Hello everyone, welcome to my new vlog. अनि आज फेरि म उठिसकेको छु भर्खरै। आज पनि मौसम एकदम क्लियर छ, घाम लागिरहेछ है। तर थाहा छैन अब एकछिनमा फेरि पानी पर्छ कि के हुन्छ थाहा छैन। यो देख्न सक्नुहुन्छ यस्तो घाम लागेछ है, नो बादल के, आकाशमा बादलै छैन, यस्तो घाम लागिरहेछ, मौसम एकदमै सफा छ। अनि हाम्रो यता मकै सुकाउने कार्यक्रम भइरहेको छ है। अब यो मकै चाहिँ लगभग धान रोपिसकेपछि बल्ल ठेसर लाग्छ होला। अब धान नरोपिन्जेल अलिकति बिजी हुन्छ नि त हामी, अनि यो मकै स्याहार्न भ्याइँदैन, त्यही भएर हामी यत्तिकै सुकाएर राख्छौँ। सो यो मकै यत्तिकै राखे पनि बिग्रिँदैन कि, टाँड बनाए टाँडमा मकै सुकायौँ, अनि पानी पऱ्यो भने चाहिँ पानीतिर यो प्लास्टिकले छोपिदिन्छौँ है। अब यस्तै हो, अब एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ। अनि मलाई चाहिँ नुहाइ धुवाइ पनि गर्नु हो है। आँप झरे बाजे,
अनि हेर्न होइन, अब हामीले देख्दैन।
आँप पाके क्या, आँप पाके कि खोज्न पऱ्यो कि। बिहान उठेर आँप पाके कि पाके छैन भनेको, आँप पाक्या रहेछ, आँप पाक्या रहेछ। अब यो आँप पाक्या, म यो आँपलाई टिप्छु। ल यस्तरी आँप एउटा पाक्या रहेछ, जे होस् खाने बेलामा त हुन्छ क्या। एउटा आँप यहाँ राख्नु पऱ्यो यो, अब फेरि अर्को पनि छाम्न पऱ्यो। अब यी झरिहाल्यो, त्यति पाक्न त पाकेको छैन यो, त्यही पनि अब टिपिहाल्यो, नो प्रब्लम, पाक्छ यो पनि। दुईटा दुईटा, अरू त खै अब माथि माथि हो, मैले भेट्दिनँ आँपै। यहाँ माथि चढेर टिप्न पर्यो। चिउरीको फुलै टिपी सिरे, पाके छैन, पाके छैन, दुईटा त पाके रहेछ बाजे, अरू चाहिँ पाके छैन। अब यतातिर हेर्छु, यतातिरकै हेर्छु। ओइ कता कता हो कि झाडी झाडी छ यहाँ। यस्तो आपतले टिप्न पर्ने नि आँप। लजाउँदै निहुरेर ए मायालु। यो पनि अलि पाके छैन, पाक्ने पाक्न पाक्न लाग्यो तर पाके छैन, पाके छैन, आँप पाके छैन। सो दुईवटा आँप चाहिँ मैले पाएँ है। अब खान मजा आउँछ अहिले भात खाने बेलामा। यो पनि पाके छैन, यिनीहरू पनि पाके छैन है। तलै तल छ क्या आँप त, हेर्नु नि है, तल तल है, यसरी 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 पनि झुन्डिन्छ कि। अनि यो पाक्यो भने यसरी खान कस्तो मजा आउँछ है। तर यो अलि पाके छैन, अब एक हप्तापछि चाहिँ पाक्छ। ऊ त्यहाँ पाके छ कि, ऊ त्यहाँको चेक गर्न जानु पर्यो, त्यहाँ पनि छ कि। अय्या अब यो बोटमा हल्लाउन पर्यो कि यो। ओ यो पाके रहेछ, यहाँ पाके बाजे, पाकेको टिप्दिउँ।
टिप्न मान्छे एउटाले।
यो पनि पाक्यो, ऊ टिपिहाल्यो नि, छुने बित्तिकै टिप्यो यार। पाके आँप पाक्यो गाइज। सो गाइज आँप पाक्यो, तिनवटा आँप मैले टिपिसकेँ है। अब म फेरि बुटमा चढ्न सक्दिनँ कि, बुटमा यो पाके छैन। कता हो कि यहाँ पनि एउटा पाके जस्तो लागेको थियो, हल्लाउन पर्यो। आया हल्ले पो मैले हल्लाउँदा त फेरि। आया सकिनँ। चिउरीको फुलै टिपी, ऊ त्यहाँ एउटा पाके जस्तो लाग्यो कि। सो मैले चाहिँ अब यो लट्ठी लिएर आँप टिप्न जाँदैछु है। अरे बुदाउ, अरे बुदाउ, कहाँ गएर आउनुभएको?
कति ये चौतारा घुमे।
चौतारा घुमे। सो गाइस यहाँ एउटा आँप पाके है। म चाहिँ अब यो लट्ठीले आँप झार्न जाँदैछु। हो त्यहाँनिरको आँप हो, त्यो दुइटा हो, यो दुइटानिर छ नि हो, उतापट्टिको आँप चाहिँ पाके। झऱ्यो झऱ्यो आँप झऱ्यो। ल यहाँ पनि पाके सो गाइस बाजे।
राख।
सो गाइस अब फेरि अरू पनि हेर्नुपर्छ है। अಯ್या धन्य लडेको चारवटा भयो, चारवटा आँप। यो आँप है भर्खर मैले टिपेको यो चारवटा आँप। अब यसलाई म पखालेर फ्रिजमा राख्छु। यो चाहिँ बुटमै पाकेको आँप हो कि भर्खर है, नखस। यो चाहिँ बुटमा पाकेको आँप हो। सो चारवटा मैले आज टिपेँ, अझै पाक्दैछ, भोलि पर्सि अझै 2-3 दिनमा अझै योभन्दा बढी पाकेको आँप निस्किन्छ।
बुटमा पाकेको अब यस्तो मिठो हुन्छ नि, आम्मा निखरा टेस्ट हुन्छ के, यस्तो ओरिजिनल टेस्ट आउँछ कि। अब म यसलाई पखाल्न जाँदैछु। लाजले नि रे मायालु सब पाके क्या पाके है यार। सो मैले चाहिँ दाल भात थापेँ। अब म लुगा धुन जाँदैछु है। लुगा धुने काम छ, अब लुगा निकाल्नु पर्यो।
पानी झिक्दै त मोटरमा
ल ल म लुगा नि धुने नहुने हो के।
यहाँ पानी झिक्न
अब मेरो लुगा छ यहाँ है, यो सब धुने लुगा हो।
पानी अब आधा लागेन,
अब यो लुगा धुन पर्छ, कति धेरै छ।
हो।
तपाईँले निकाल्दा आएन र पानी?
आएन, जम्मै धारामा अड्दै गर्ने त्यो खर्च गोबरले, त्यो खर्चले हालेर चाहिँ कहाँ हुन्छ त नि?
अनि उस गोबर हालेन,
यो अलिकति ल्याउनु सक्दैन तिमीहरू, अलिकति गोठा गएर नरम
लिएर आउँछु के, कति कराएको छ्या।
अलिक सुकिएको हालिदिएर चाहिँ
अनि यही गोबरले निस्किरहेको थियो, त्यही भएर यही गोबर हालेको नि। अब म मोटरबाट पानी निकाल्न जाँदैछु। चाहिँ धारा, यो मोटर हो, यो गोबर हाल्नुपर्छ के।
टिना राखेको टिना
धारामा पानी अडेन भने यो गोबर हाल्यो भने पानी अडिन्छ, सो पानी सुक्दैन है। हामीले चाहिँ यसरी युज गर्छौँ धाराको मुखमा यो गोबर हालिदियो भने। अब म चाहिँ फर्स्टमा यही गोबरबाट ट्राई गर्छु, यहीबाट भयो भने को जान्छ लिन है। छ्याउ लाग्दो, छ्याउ लाग्दो यस्तै गर्ने यो गोबरलाई अनि यहाँ मुखबाट यसरी हाल्नुपर्छ कि गाइस।
धारा पुरानो भयो कि अब त्यो वासर लिभर अहिले त
तपाईँहरू पनि सिक्नु होला है।
पुरानो कम्पनीले भएको लिभर अब त निलै
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, यसरी धारामा पानी मोटर चलाउँदाखेरि धारामा पानी अडेन भने के उपाय अपनाउनुहुन्छ, तपाईँहरूको उपाय पनि सेयर गर्नु होला।
40-50 रुपियाँ पुरानो भयो
हामीले चाहिँ यसरी गोबर हाल्छौँ। यो चाहिँ हाम्रो स्थानीय प्रविधि हो कि, स्थानीय प्रविधि हो। यसरी गोबर हाल्छौँ, अरूले घोरेर हाल्छ, अब मलाई घोल्न अल्छी लाग्छ, म सिधै हालिदिन्छु।
गाउँ हो कि माइलो दाइको हो कि कान्छी दाइको हो त्यहाँ
म अलि अल्ट्रा लेजेन्ड मान्छे हो नि त, म यत्तिकै यत्तिकै निकालिदिन्छु मैले। यो आलो आलो टाइपको छ नि त गोबर। पिरती माटोमा हे मायालु उडायो। खै पानी खै त। अब यसरी पानी हाल्न पर्छ, यसरी। अब यता आइज न यार, यसरी पानी हाल्नुपर्छ यसरी। अनि यसरी नै हो, यो मोटरको मुखमा पनि पानी हाल्न पर्छ। मैले भन्दै थिएँ नि म एकदम अल्ट्रा लेजेन्ड मान्छे हो भनेर, मैले त्यही गोबरबाट पानी निकाल्दै। म्याजिक छ कि मेरो हातमा, म्याजिक। बाजे मैले त्यही गोबरबाट पानी निकाल्दै। अब यसमा पानी भर्नु पर्यो, अहिले फेरि सुक्यो भने तनाव हुन्छ। अब म लुगा धुन जानु पर्यो, लुगा धुँदाउन छ मेरो। म त भाइरल नै हो नि, भाइरल नै हो बाजे, भाइरल हो के बाजे, भाइरल हो। धुन ह नुहाउन ह छ्या झ्याउला
लुगा नि बिर्की धुनुपर्छ
धुन पर्यो नि त बाजे, फोहोर भएपछि।
के को फोहोर हो?
कस्तो लुगा धुँदा नि गाली गर्छ, नुहाउँदा नि गाली गर्छ यार। यी मेरा वस्त्रहरू
लुगा त लगाउनु लागेको छैन।
कस्तो लगाउँदै नलगाइकन लुगा धुन्छ त। अब तपाईँहरूले पो एक दिन लगायो भने एक हप्तासम्म त्यही लगाउँछ, हामीले त अनि सधैँ फेर्छ लुगा। अनि
5-5 मिनट हैरान हुने
बाजे तपाईँहरू पो बुढो हुनुभयो, हामी भर्खरको मान्छे बास्ना आउनु परेन, नुहाउन परेन।
लुगा धुँदा धुँदा हैरान हुने हो कि ए फलाना ठाउँ काम गर्नु त त्यहाँ भन्ने हो।
बाजे म त वासिङ मेसिन भएको घरमा भाँडा लुगा के अरे बिहा गरेर जाने हो।
त्यसो गरेर जान्छु भन्छ कि
लुगा धुन पर्दैन, वासिङ मेसिन भएको घरमा बिहा गर्ने हो।
सासूले नन्द जेठाज्यू आज देउरानीहरूले आँखा तर्ने हो यसो गरेर।
आँखा तऱ्यो भने मैले नि आँखा तर्दिने, के भयो त नि, मेरो पनि छ नि आँखा है कान्छी दिदी।
कुनी झन् तिनीहरूको भन्दा ठुल्ठुलो मेरो आँखा।
छिटो गएर उतापट्टि तार्ने हो पानी आज एक दिन।
म नुहाउने हो। पिरती माटोमा हो, यस्तो मोटरमा नुहाउन यस्तो मजा आउँछ नि। ओ my God, बर्खा त्यस्तै मलाई बर्खा मनपर्छ भने होइन कि यो मोटरमा नुहाउन पाइन्छ यस्तो। अब अलि नुहाउने बेलामा खोल्ने हो, अहिले किन खोल्ने भनेर के कान्छी दिदी। मुख धोयो भने त कस्तो गोरो देखिँदो रहेछ है।
पारिपट्टि
ल एकछिनमै फेरि घामै हरायो कि, यस्तो छ कि मौसम पनि। अघि त्यस्तो घाम थियो नि त है। मकै सुक्ने ह्याप्पिनेसले हामीले मकै उगारेको, अहिले घाम स्वाहा, घामै हरायो। अब यस्तै छ। अब अहिले एकछिनमा पानी पनि पर्दिन बेर छैन। अब म स्याट्टा एकचोटि हाम्रो गाउँ त देखाउनै पऱ्यो नि बाटो।
पानी खोल्दैन त्यहाँ, पानी खोल्ने किन बन्द गरेको?
हजुर पैसा धेरै उठ्छ भनेर
मलाई म पाइप बाँध्छु, म उता पाइप
म नुहाउने हो। तरकारी दाल पाके छैन त्यही भएर हो म ननुहाएको।
बाँधेर म यहाँ
यो चाहिँ हाम्रो सुन्दर हिरापुर पर्छ यता।
आज 1 बजी सबै चढ्न
अनि यो चाहिँ हाम्रो सुन्दर सिमारा गाउँ जाने बाटो, यो यता तल गोलाघाट जाने बाटो हो यो चाहिँ।
भिजाउँदै गर्ने हो।
तपाईँहरूले गोलाघाट चिन्नु भएको भने प्लिज कमेन्ट, प्लिज कमेन्ट। अनि यो यता देख्नु भएको छ नि, यो यता चाहिँ हाम्रो सुन्दर भेडुङ्गा गाउँ हो। यो म चाहिँ खानासाना खाएर स्कुलको जानको लागि रेडी भइसकेको छु है। अनि अब अहिले फेरि घाम लाग्ला लाग्ला जस्तो भयो, मौसम चाहिँ भित्री घाम लाग्छ, यसरी पोलेछ है, गर्मी छ मौसम। के ल्याएको बाजे?
ए चिनी लिएर आएको महीमा हालेर खानलाई।
हो मुहीमा हालेर। हाम्रो चाहिँ अब 15 असारको दिनमा खेत रोप्ने प्लानिङ हुँदैछ। खेत रोप्ने अरे 15 असारमा। सो त्यसको लागि चाहिँ मोटरबाट चाहिँ खेत भिजाउँदैछ पानी लगाएर है। अनि अघि मैले नुहाइसकेपछि यहाँ खेतमा पानी लगाइदिएको थिएँ, लगभग गरा ढाक्न आँटिसकेछ। अनि म नुहाउँदा नुहाउँदै यो गरा चाहिँ पुरै ढाकिसकेछ है। अनि हुन त हाम्रो यहाँ पानी लगाएको लगाइ भएर पनि जमिन गलेछ, त्यही भएर धेरै पानी लाग्दैन भिज्नलाई। अब हाम्रो चाहिँ 15 असारको दिनमा खेत रोप्ने प्रोग्राम हुन्छ। खेत रोपिन्छ हाम्रो चाहिँ 15 असारमा, एक रोपाइँमै भ्याइन्छ, हाम्रो धेरै खेत छैन। यो चाहिँ हाम्रो खेत हो, हाम्रो बारी खेत जे भने नि हुन्छ है। मौसम एकदम सफा छ, नो बादल, यो बादल त्यो बादल भन्ने। म चाहिँ एकछिन अगाडि स्कुलबाट आइसकेको थिएँ, अनि फ्रेस भएर अनि घर आँगन सरसफाइ गरेर भर्खरै मात्रै सकेँ है। अनि अब चाहिँ म खाना बनाउन जाँदैछु। खाना बनाउन भन्दा नि खानाको सामानहरू रेडी गरौँ कि भन्ने सोच गरेको छु है। तर अब मेरो मुड के चल्छ है। हाम्रो यता चाहिँ अब अहिले देख्न सक्नुहुन्छ यस्तो कालो बादल लाग्यो, पानी पर्ला जस्तो भयो। मलाई फेरि ज्योतिनगर पनि जानु छ है। आज मेरो ज्योतिनगर नगई नहुने काम छ कि पैसा झिक्ने काम छ है। सो म चाहिँ पैसा झिक्नमा ज्योतिनगर जाँदैछु। अनि पानी पर्ला जस्तो मौसम भइसकेछ। बजै अनि दाल किन्न जाने भने होइन, पैसा दिनु नि त। अनि आज चाहिँ कहाँ पैसा? त्यो किचन ऱ्याकभित्र। अब म चाहिँ पैसा लिएर दोकान जाँदैछु दाल किन्न। हाम्रो चाहिँ दाल सकियो है। नजिकै हाम्रो आफ्नै आफ्नै पसल भन्दा नि आन्टीहरूको पसल छ, हामीले त्यहीँबाट सामान ल्याउँछौँ। अनि सो अब अहिले यस्तो बादल यस्तो बादल लाग्यो है, पानी पर्ला जस्तो स्योर पानी आउँछ कि। सो म चाहिँ यो पानी आउनुभन्दा अगाडि नै ज्योतिनगर गएर पैसा झिकेर ल्याइहाल्नुपर्छ है। अनि एकदम मलाई पैसा भोलि नै चाहिएको कि, सो अब मोबाइल ब्याङ्किङ गर्न नमिल्ने है, ह्यान्ड क्यास नै चाहिएको भएर म चाहिँ अब ढिलो नगरिकन जाँदैछु दोकान पैसा झिक्न है। म भित्र पैसा झिक्न जाँदैछु। अनि हाम्रो बजारले चाहिँ यस्तो कुनामा राख्नुहुन्छ है पैसा, ओ यस्तो यो ढकनिर कुनामा है यसरी लुकाएर राख्नुहुन्छ पैसा है। अब म चाहिँ पैसा लिएर दोकान जाने हो दाल किन्नलाई। दाल सकेको कि कालो दाल मात्रै हो, अब कालो दालमा रातो दाल मिसाउनु पऱ्यो नि त। सो अब म चाहिँ दोकान जाने हो दाल किन्नलाई। पानी आउलो जस्तो गरेको त बाजे।
त्यही भएर त छोडेको त नि।
अँ त नि के मोटर पानी लाउन बन्द गरिदिए हो,
यहाँ 1 बजी लाग्यो, अब लुगा धो, अब भोलिबाट पानी लान्छ।
पारी लान्छ एकछिन एकछिन पाइप खोल्न त पाइहाल्छ नि,
एकछिन एकछिन भनेर अहिले त हुन्छ।
पाइहाल्छ नि पाइप खोल्नलाई। मैले सरफ नभएर हो कि बिहानलाई।
अब हाम्रो चाहिँ आइतबार रोपाइ छ है। सो आइतबार रोपाइको लागि चाहिँ अहिलेदेखि हाम्रो चाहिँ प्रिपरेसन स्टार्ट भइसक्यो कि पानी हाल्ने ढड्याउने काम भइसक्यो है। शनिबार बिउ काट्ने हो नि त बाजे?
पछि
के आइतबार म पनि घर बस्छु के, खाजासाजा बनाउनु पऱ्यो नि, खेतालाहरू मात्रै हुन्छ। अनि आइतबार चाहिँ म छुट्टी लिएर घरै बस्छु है, रोपाइ छ नि त। अनि हाम्रो शनिबार बिउ काट्ने कार्यक्रम हुन्छ। हाम्रो चाहिँ यो गरा, यो देखिको पारिपट्टिको अलिअलि पानी भएको गरा, अनि यो गरा चाहिँ हाम्रो हो। अनि त्यसपछि अरू खेत चाहिँ हाम्रो उता बाटो पारी छ। अनि एक दिनमै खल्लास हुन्छ हाम्रो रोपाइ।
भोलि गएर पारी भिजाउँदै गर्छ, भोलि गएर पारी
सुरी ल के ल भिजाउनु त नि, भिजाउनु मैले के नभिजाउनु भने त पानी।
लुगा धो आज।
ल के ल सुरी आची ल सुरी ल।
धान रोपेपछि भयो नि धेरै दिन यसो खोल्न पाउँदैन फेरि, सर एउटा एउटा रोप्छ नगाँजिन्जेलसम्म सर।
म चाहिँ अब जाँदैछु पसल पैसा लिएर दाल किन्न। यो 100 रुपियाँको दाल कति आउँछ मलाई त्यो पनि थाहा छैन। अहिले अगाडि हेर के, अगाडि हेर।
हजुर तेल पनि लिएर जाने, तेल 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 लिएर जाने भने
के रे तेल भ्याइन लायो? ए अँ तेल लिएर जाने भने। टर्च पनि हुन्न। हाम्रो गाउँमा नि भिडियो गरिदिउँ न है, तर कस्तो खतरा आएको भ्यू चाहिँ।
हिँडाइ त सेम मामा छ त,
के रे
घै मामा छ है हिँड्या त, हिँडाइ त।
गुवाई मामा चाहिँ हेर हेर बाफ्रे।
त्यो बाजे
गाइजहरू के गर्दैछ त नि?
म।
मम्मी के गर्दै हौ? राते समा त बाफ्रे। ज्योति नगर गएको थिएँ कि रिजन हो।
को हो रिजन हो?
नातिलाई नि चिन्न छोड्यौ क्या हो मम्मी?
के चिन्ने त?
बाफ्रे कहाँको मकै हो मम्मी हो?
खेतको मकै हुने नि कहाँको हुने हो र भनेको?
होइन कि घोलको हो कि उताको 5 कट्ठाको?
सबै एकै ठाउँको हो त।
एकै ठाउँको हो। आमा यत्रो मकैको धनी हो हाम्रो मम्मी।
ए यहाँ ऋणको धनी यहाँनिर त पैसा झिकेर आएको त मन्ताको। ओए अन्टीसँग पैसा भने 5-6 हजार सापट्टि माग्दैन, 4-2-3 दिनको लागि। भोलिसम्म बस्छ। मोबाइलले गर्दाखेरि आफूले पैसा के गर्ने
ल यो 6000 मन्तालाई देऊ है, मन्ताको पैसा हो के। अनि यो ल यसमा 10,000 राख, धान रोप्न हुन्छ।
अँ त नि धान रोप्ने कि अहिले
धान रोपे नि रोप, जे गरे नि गर। अब सन्देशले यो महिनामा पठाएन होला क्यारे।
पठाएन त अनि त्यहाँ अँ त अब होइन, त्यसले जेठको महिनाको मोबाइल किनिदियो।
मोबाइल किने त 22 कि 25 हजारको। अनि
अब असार सबै मकै ऊ भित्र गएर मकै पिँढीमा गएर खिच्न मकै यो सङ्गीतालाई होइन, ए 10,000, ए 10,000 मलाई
असारको त अब असारको त आएकै छैन नि त बुढी। खिच्छु कि खिच्छु, राख त्यो 10,000। त्यो 10,000 तिमीलाई भनेको, 6,000 चाहिँ दिदीको हो कि त्यसले झिक्दे भनेर।
त्यो उ गर्ने पैसा राख्नुपर्छ धान रोप्नुलाई। 3 4 5 6 7
अब काम चलाउने भए चलाउ, रोपाइको बेलामा दिउँला नि अर्को। कति रोपाइ खर्च कति लाग्छ र?
खै 7,000 कति लाग्छ होला, पुग्छ होला त्यति।
6-7 हजारले पुग्छ? त्यति भयो भने म दिउँला। सन्देशले पठायो भने ठिकै छ, सन्देशले पठायो नि राख, अनि म पनि थपिदिउँला। बाजे अम्मा यार भोगटे कति फलेको रहेछ त।
अनि त्यो भएर भेली ल्याएन है।
खै थाहा छैन मम्मी मलाई भेली ल्याए कि ल्याएन हेर, म भेलीसँग सम्बन्धित। बाफ्रे मकै त पसारो हो त मम्मी।
ए यहाँ कतै लाख यहाँ हुनु, यता भित्रपट्टि पनि खिच्दै यतापट्टि
कति लाखको मकै हो मम्मी यहाँ? ल के ल तिम्रो मकै खिचिदिन्छु म। आम्मा थुप्रै जुत्तै जुत्ता बना हो।
हेर्छु। अनि नङ्गा त मकै राख्ने ठाउँ भएको त। अनि ला यो मन्दाको पैसा राख्दै ला त।
बाफ्रे ठिकै हो। बाफ्रे बाफ खै त मिस नेपाल
मलाई यस्तो मान्छेको फोटो खिचेर मोरी झ्याउला
के भयो त नि?
ल म त घाँस काट्न जान्छु अब म त यहाँ। ओइ मम्मीले यताको मकै भाँच्यो रिजन, यताको मकै भाँच्यो।
दुई टेलर।
बाफ्रे, 5-5 10 गट्ठामा 2 टेलर आएको।
अझ राम्रो हुने भने त 3 टेलर आउँथ्यो कि अझ।
आमामा, मकै त जता ततै हो त मम्मी।
दुई टेलर जति आएको थियो
गोठतिर नि जान रौसी पानी कोठातिर।
बाफ्रे, ल ऊ मुना दिदी रे मम्मी।
हजुर
हाम्रो टेलरमा, उ त्यो दुई जति आएको थियो।
कुन्टी
जाऊँ।
ल जाऊँ जाऊँ जाऊँ।
हुन्छ यता भोलि नै के
हो मम्मी,
बनेकै छैन है अझै नि।
त्यो सुकेको वासर त्यस्तै हुन्छ कि। अब भोलि आएर मजाले आधी घन्टा एक घन्टा चलाउने अनि पानी टन्न बनाएर मुखबाट बुझो लगाएर उ गर है। चाबी त्यतै छ के अरे
बुढीमा
अँ कता छ मोटर चलाउँदाखेरि त्यो मोटरलाई छोप्ने गरेर के अरे पानी नपर्ने गर्ने के त
भोलि त 10 बारे नि पठाइदे है।
बाहिरबाट पानी।
अझै टोइलेट बन्दै
मै घरै लैजा है। चौतारा क्या दामी आउँछ कि है, हल्लाइदिस् के तैँले चौतारामा आएपछि।
त्यो बाटै त्यस्तो।
सो फाइनल्ली हाम्रो डेस्टिनेसन। म चाहिँ ज्योतिनगर गएर आइसकेको छु है। अहिले चाहिँ म घरमा छु। अनि बनाउनु पऱ्यो नि कान्छी दिदी भ्लग त। बजै आज मैले भात नपकाउने निर्णय गरेछु। हेर्नु बजै, आज भात नखाने, बुझ्नुभयो नि?
बुझेको छु।
आज नातिनीले भात खुवाउनु हेर्नु तपाईँहरूलाई। यता हेर्नु न,
रोटी पुरी
मैले लाछा पराठा लिएर आएको, त्यसलाई टक्क तेलमा फ्राई गर्ने, अन्डा लिएर आएको, अन्डाको भुचुरी बनाउने अनि खाने, त्यही हुन्न? अब
मोबाइलभित्र मान्छेले हुन्छ भन्ला।
तपाईँले हुन्छ भन्यो भने यो मान्छेले त्यस्तै हुन्छ भन्छ। तपाईँले एकचोटि हुन्छ भनिदिनु त।
हुन्छ।
भनेपछि ओके है त। ल म अहिले एकछिनपछि खाने बेलामा आउँछु। ओइ मेरो सामान त यहीँ रहेछ भाइ,
मान्छेले पागल भएको
मेरो पैसा, मेरो स्याम्पू, मेरो सरफ।
पैसा नि दिनु।
अब म यसलाई भित्र राख्न जाँदैछु, यहीँ बाहिरै छोडिदिइरह यार। थाइ अब फेरि गाउँ डुल्न जानु पऱ्यो नि बजै। बजै म गाउँ डुल्न गएँ है, बाई बाई। आज नातिनीले भात पकाएर खुवाउन्न के बजै, ढुक्काउनु, नातिनीले भात पकाउन्न बजै आज। भाउजू के गर्नु लाग्नु भएको? भात पकाउनु लाग्नु भयो? बाबा यहाँ त क्या खतरा फुल फुल्या रहेछ नि त। अरे दिदी कैजा करै? आमा यहाँ त मकै भित्रै मकै छोडाइदियो
अनि बाहिर कामै छैन
बाबा।
के गर्नु?
बुढाबुढी मिलेर है।
कसलाई बोलाउनु जाने त?
मलाई 1000 रुपियाँ दिनु, म आउँछु। ओए मेरो डल्ले भाइ यार, यहाँ आइज डल्ले भाइ, यहाँ आइज, यहाँ आइज छिटो। डल्ले भाइ यता हेर्न, डल्ले भाइ तोर नाउँ कथी?
हजुर हजुर।
दिप्सन। नहारी खेलही गैजा, नहारी खेलही। के खाइस् नि तैँले दिउँसो खाजा? केही नि खाएनस्? तेरो मम्मीले केही नि खाजा दिएन? यो यसो गरेर बोल्न, यसो गरेर बोल्न। अनि तेरो दिपिका दिदी खै नि त्यो छुच्ची त्यो ढ्याउसी मोटी? ए यहीँ छे? ए यहाँ आइज, मलाई हजुर यता आइज। अनि हेर त तेरो त गालामा के लागेको रहेछ नि त, हेर त छ्या, यहाँ आइज त। कहाँ लाग्यो तँलाई गान्टे?
होइन म गोरी
आइज काली आइज। ओइ काली आइ, यता हेर्न नक्कली।
को सोधेको थियो र?
खै मैले कहाँ चिन्छु त नि, अनि खै हेर्न पर्छ।
के नाम हो?
मैले थाहा पाइदिन्छु।
काली हजुर भन्न, हजुर भन्न, यो बोल्दिने यो लाठी हो क्या यो?
हजुर बोल्छ।
काली
अरू मान्छेलाई देखेर बोल्दैन,
तिमीलाई देखेर त अनि।
तपाईँ त भाइरलकै ठाउँको ठाउँ। ल भाइरल भाउजू यता हेर्नु, यो पदमपुरको लिलीमा होइन नि, म त यस्तो साइको भइरहेको। कम हो त थारू भाषावाला त ट्रेन्डिङ नै भयो त, थारू भाषा हालेको बोलेको भिडियो हाल्ने बित्तिकै लाइक त बा भट्टाभट यस्तो भाइरल भयो कि भिडियो त। तर म अहिले बड्की दाउ कुमा जाइरी याते याउ त याते याते आउ न याते याते।
रक्सी लिन गयो भने त तिम्रो भाइरल त्यो लाइफ त्यो ब्यान हुन्छ।
कमा जाई
शूटिंग करता है, उधर जाता है।
कमा जाई कता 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 उधर मोज लेवे जाई,
उधर जाता है, सुअर लेवता है, लेता है।
सुअर लेवे जाई भात पकाउला ही?
भात
ए भात निस्ला ही?
नहीं पकाता है, एक छिन पछि पकाता है।
कौन पकाता है?
मैं पकाता हूँ।
आप पकाते हो? कई क्या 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 तरकारी पक पका
साग पकाता है।
के पैसा लिएर हिँड्नु भयो त?
ते बुंगुर लेता है।
बुङ्गुर? कहाँ बुङ्गुर?
उधर।
बुङ्गुरको मासु?
बुंगुर लेता है जिम्दै।
ए बुङ्गुरको बच्चा लिन जानु लाग्यो? ए अनि ठुलबाउ खै त?
छोराले चाहिँ पैसा लिएको भनेर।
कता? ल ल जानु जानु, बाई बाई।
सङ्गीता
ल यता बाई बाई गरेर गइदिनु नि त।
अब जान लाग्छ।
बाई बाई भनिदिनु नि त यहाँ, यसरी बाई बाई भन्नु न।
Bye
bye bye. ल यता हेर, कस्ती हो हेर, दाँत हेर, दाँत दाँत आमै। भन भन भन्न भन
पानीबाट जा।
भन के भन्न लाग्यो? कहाँ तेरो टाउको घरिघरि को जान्छ नारायणी यहाँ झ्याउ कहाँ यहाँ यहीँ बनाऊ न, आइज न थारू बोल त। कहाँ के बनाउने हो र? यहीँ बनिरह नि। अरे सुहाना, तँलाई थारू भाषा बोल्न आउँछ कि आउँदैन नि? आउँदैन। त थरू नि होइन? त थरू नि हो कि होइन? यहीँ गर त, यसो गर त, यहीँ गर त, ल यहीँ गर त। तेरो दाँतै छैन, दाँतै छैन। यहीँ गर त। के अरे तँलाई थारू भाषा बोल्न आउँछ कि आउँदैन?
आउँदैन यसलाई।
तिमीहरू कोही पनि थरू नि होइन भनेपछि। अरे बड्की बाबा, डौले डौले कहाँ जान लाग्नु भएको नि? थारू माए फत्काइन।
बुङ्गुरको बाचा ल्याउ जाई।
बुङ्गुरा बाचा लेबै जाई। कतै क?
एउटा
एक गुडा भाले ल्याउने कि पोथी?
पोथी।
पोथी ल्याउने। तपाईँ थारू भाषामा बोल्नु न, म पनि थारू भाषामा बोल्छु।
बुढा घिली।
बुढा खेलै कति करू त?
कुर्सी लिन, कुर्सी लिन।
मोर पुते बुढा घिलिया बिहान करले बुढा घिलिया।
अब अझै अब भर्खरको एउटा छोरो पाउनु पर्यो अनि बल्ल।
कसले छोरो पाउनु?
तपाईँले।
पाउँदैन, मार्छ अर्को पायो।
आखिरमा यो कपी कहाँ पाएँ त?
पदमपुरको लिलीमा फायर यार, पदमपुरको लिलीमा फायर। काले भाइ, औ काले भाइ, के हो जमुना हो? खाइदिनु खा हो। ल हामी चाहिँ जमुना खाँदै। कस्तो छ बजै? बाजेले खाएन? सो गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा फेरि पनि सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe my channel, like, share, comment सबै गरिदिनु होला। And thank you so much for watching. Bye bye and see you next vlog.